दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको सुनको भ्रष्टाचार गरेको भनेर नेकपा माओवादी केन्द्रका नेताले अभिव्यक्ति दिएपछि यतिबेला देशभर उधुम मचिएको छ। केपी शर्मा ओलीमाथि आरोप लागेपछि नेकपा एमालेका नेताहरू विद्रोहमा उत्रिएका छन्। यसैबीचमा नेकपा एमालेको पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले माओवादी केन्द्रका सांसद लेखनाथ राजन दाहाललाई नेकपा एमालेका नेताहरूलाई अपहरण गरी पैसा लुट्ने अपराधी भएको भन्दै नेकपा एमाले के हो भनेर अब छिट्टै चिनाउने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद दाहालले नेकपा अध्यक्ष एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि पशुपतिनाथको गजुर निर्माण गर्दा सुनको नभई पितलको बनाएको आरोप लगाएपछि उक्त विषयमा आज नेकपा एमाले प्रतिनिधि सभा तथा देशैभरि हंगामा मचाएको छ। विरोध गर्दै सोही कुराको छानबिन गर्न सांसदको रेकर्डबाट हटाउन तथा आधारहीन आरोप लगाउने सांसदले सांसदमा माफी माग्नुपर्ने भन्दै नेकपा एमाले बैठक अवरोध गरेको हो। सोही प्रसङ्गमा नेता बस्नेतले सांसद दाहाललाई आपराधिक चरित्र बोकेको व्यक्तिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आधारहीन आरोप लगाएको भन्दै एमाले के हो भनेर चिनाइदिने चेतावनी दिएका छन्। सांसद दाहाललाई विगतको पापको सजाय पाउने चेतावनी दिँदै नेता बस्नेतले सत्तापक्षले प्रतिपक्षलाई आरोप लगाउने नभई छानबिन गर्नुपर्ने उल्लेख गरेका छन्। बस्नेतले सामाजिक सञ्जालमा यस्तो बताएका हुन्, सत्तापक्षले छानबिन गर्ने हो, आवश्यक परे आरोप र आक्षेप लगाउँदै हिँड्ने होइन, भ्रष्टाचार भएमा कारबाही गर्न सक्ने ड्यापिन ल्याउने हो, सत्तारूढबाटै प्रमुख प्रतिपक्षीमाथि आधारहीन आरोप लगाउन पाइँदैन, उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुन चोरेको काण्ड तथा सुन चोरेको भनेर नेकपा माओवादी केन्द्रका नेताहरूले भनेपछि यति बेला विद्रोह मचिएको छ। उनै नेता लेखनाथ दाहाललाई देशद्रोहीको संज्ञा दिँदै केपी शर्मा ओलीले अत्यन्तै गाली गरेका छन्। सामाजिक मर्यादाको समेत ख्याल नगर्नेहरू सांसद भएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका सांसद लेखनाथ दाहाललाई देशद्रोहीको संज्ञा दिएका हुन्। देशमा कोही पनि इमान्दार मान्छे छैनन् भनेर देखाउन सांसद दाहालले सांसदमा आफूमाथि पशुपतिनाथमा सुनको भनेर पितलको जलहरी चढाएर भ्रष्टाचार गरेको अभिव्यक्ति दिनु देशद्रोही भएको जिक्र गरेका छन्। पार्टीको स्कुल विभाग र स्थानीय निकाय विभागले शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले त्यस्ता असत्य, आधारहीन र जनतालाई भ्रममा पार्ने कुरालाई पुष्टि गर्ने कुनै आधार नभएको बताएका छन्। एउटा जणियाले पनि नबोल्ने खालको अभिव्यक्ति सांसद दाहालले दिएकाले नेकपा एमाले त्यसको विरुद्ध संसद अवरुद्ध गर्न परेको पनि अध्यक्ष केपी शर्मा ओलीको तर्क रहेको छ। उनले कुनै पनि भ्रष्टाचारको काण्डमा नेकपा एमाले संलग्न नभएर पनि सत्तारूढ दलहरूले मिलेर आरोप लगाएको समेत आरोप लगाएका छन्। हामी यति बेला चौतर्फी घेराबन्दीमा छौँ, ओलीले भने। तीव्र घेराबन्दीमा हरेक कुरा भन्नुहोस्, नभएको भुटानी शरणार्थी भएको ठाउँमा गैर भुटानीहरूलाई शरणार्थी बनाएर विदेश पठाउने खालको त्यस्तो धन्दामा केही व्यक्तिहरू सामेल भएका रहेछन्, उनले भनेका छन्। अहिले म यो यसमा संलग्न छ, को छ, के छ, अदालतमा केस छ, उनले बताएका छन्। अहिले म धेरै भन्न चाहन्न, तर यो सम्पूर्ण हिसाबले एक ढङ्गले सम्पूर्ण रूपमा एमाले तर्फ नै बढी च्याउन चाहिँ ख्याउन खोजिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष ओलीले सांसद दाहालप्रति सङ्केत गर्दै सामाजिक मर्यादाको समेत ख्याल नगर्नेहरू सांसद भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले मुलुकलाई लोकतान्त्रिक, विकसित, आधुनिक र समृद्ध बनाउने अभियानलाई आफ्नो पार्टीले सफल बनाउने समेत दावी गरेका छन्। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिमा जलहरी राख्ने क्रममा भ्रष्टाचार भएको भन्दै सांसदीय छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्। शुक्रबार सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै दाहालले अख्तियारले यस विषयमा अनुसन्धान गरेको र आफूले त्यही विषयमा सदनमा कुरा राखेको समेत बताएका छन्। उनले सदनमा शिष्टतापूर्वक केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा भएको भ्रष्टाचारको फेरेस्ती बनाएको र आफूले कुनै सांसदीय मर्यादा उल्लङ्घन नगरेको उनले जिकिर गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्ने सन्दर्भमा आफूले एमाले सरकारको पालामा भएका भ्रष्टाचार काण्डहरूलाई आफूले उजागर गरेको समेत बताएका छन्। उनले आफूले त्यसका आधारमा नै भ्रष्टाचारको विषय उठेको र अहिले एमाले अनावश्यक रूपमा सोही मुद्दालाई उठाएर सदन अवरुद्ध गरेको जिकिर गरेका छन्। पशुपतिमा जलहरी राखेको विषयमा नेकपा एमालेमाथि तथ्यहीन आरोप लगाएको भन्दै नेकपा एमाले शुक्रबार सदन अवरुद्ध गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध दर्शक महानुभावहरू यति बेला 11 किलो सुन चोरेको भन्दै अत्यन्तै वितण्ड मचिएको छ। दर्शकबिन, यसैबीच पितलको जलहरीबारे केपी शर्मा ओलीले आक्रोश पोख्दै मैले रकम दिने हो, सुनको हो कि पितलको, म ट्वाक ट्वाक पार्न गएको होइन भनेर उनले यस्तो बताएका छन्। यता भने दर्शक महानुभावहरू, अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यदि भ्रष्टाचारी नै हुन् भने उनलाई अप्ठ्यारो पर्ने देखिएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति बेला सुन काण्डमा फसेको भनेर निकै विवाद चर्किएको छ। जलहरी विवादमा काङ्ग्रेस, माओवादी र राप्रपा सांसदहरूले एउटै स्वर राख्दै छानबिनका लागि सांसदीय समिति बनाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठक नै अवरुद्ध हुने गरी उठेको पशुपतिनाथको जलहरी प्रकरणमा अब सांसदीय छानबिन हुनुपर्ने माग उठेको छ। सत्तापक्ष नेपाली काङ्ग्रेस, माओवादी र प्रतिपक्षमा रहेका राप्रपाका सांसदले यस्तो माग गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सांसद एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि आरोप लगाएकाले उक्त अडियो सांसदको रेकर्डबाट हटाउनु पर्ने माग समेत गरेपछि सांसदमा विवाद सुरु भएको थियो। माओवादी केन्द्रका सांसदले सांसदमा बोल्ने क्रममा पशुपतिको जलहरीमा भएको भ्रष्टाचार र यसको जिम्मेवारी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लिनुपर्ने टिप्पणी गरेका थिए। उक्त टिप्पणीलाई लिएर नेकपा एमाले प्रतिनिधि सभामा आक्रामक रूपमा उपस्थित भएपछि सभामुखले बैठकको सुरुमा 20 मिनटका लागि स्थगित गरेका थिए। तर दलहरूका बीचमा विवाद जारी रहेपछि 3 बजे बस्ने सूचना सांसद सचिवालयले निकालेको थियो। तर 4 बजे पनि प्रतिनिधि सभाको बैठक बस्न नसकेको अवस्थामा यति बेलासम्म पनि बस्न नसकेको जानकारी प्राप्त भएको छ। सत्तापक्ष र प्रतिपक्षका बीच विवाद जारी नै रहेपछि सभामुखले बैठक भन्न नसकेका हुन्। शुक्रबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रममा उठेका प्रश्नमा जवाब दिने कार्यक्रम राखिएको थियो, तर अवरोधले गर्दा जवाफ नै दिन नपाएका हुन्। प्रतिनिधि सभाको बैठकमा उठेका प्रश्नमा जवाब दिने कार्यक्रम रहेको थियो, कार्यतालिका रहेको थियो, तर अवरोधले गर्दा जवाफ नै दिन पाएका छैनन्। प्रतिनिधि सभा बैठक रोकिएपछि सांसद भवनबाट बाहिरिँदै गर्दा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ालाई सभामुखले प्रतिनिधि सभा बैठकमा महामन्त्रीहरूलाई जवाब दिन रुलिङ गरेको भए सांसद बैठक चल्न सक्ने अवस्था हुँदा हुँदै सभामुखले नगरेको कारण अवरोध भएको आरोप लगाएका छन्। सभामुखले सांसद नचलाउने नियत देखाउनु भयो। भुटानी शरणार्थीलाई मुद्दालाई विषयान्तर गर्न अन्य विषयलाई सांसदमा ल्याउन खोजिएको हो कि उनले भनेका छन्। सभामुखले सुरुमै रुलिङ दिएर कुनै मन्त्रीलाई यो भएको हो, यस्तो कुराहरू आयो, यसको जवाब दिन म अनुरोध गर्दछु भनेको भए सदन सुरुमै अवरोध हुने थिएन उनले बताएका छन्। सभामुखको कमजोरी भयो अनि एमाले भुटानी शरणार्थी मुद्दालाई डाइभर्ट गर्न फेरि अन्य इस्युहरूलाई ल्याउनु पर्ने जरुरी छैन उनले बताएका छन्। उनले यसमा छानबिनका लागि संसदीय समिति गठन गर्ने पनि प्रश्न हुने दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले पनि पशुपतिको जलहरी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने समेत टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पनि पशुपतिको जलहरीको विषयमा छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका छन्। शुक्रबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पशुपतिनाथ मन्दिरमा जलहरी लगाउँदा सुन कम भएको कुरा आएको भन्दै सो विषयमा छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेको र उक्त कुरा आवश्यक पनि भएको दावी गरेका छन्। तर उनले गरेको माग नेकपा एमाले भने सिधै खण्डन गरेर विभिन्न लाञ्छनाहरू समेत लगाएको छ। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रेशमलाल चौधरीलाई सजाय माफी दिने गृह मन्त्रालयको प्रस्तावलाई राष्ट्रपति रामचन्द्र पौडेलले गृह मन्त्रालयमै फिर्ता गरेका छन्। बुधबार गृह मन्त्रालयले चौधरीलाई आम माफीका लागि प्रस्ताव गरेको थियो। उक्त प्रस्ताव कानुन र अदालतको फैसला विपरीत नहुने गरी फिर्ता पठाइएको पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। प्रचलित कानुन अदालतबाट भएको फैसला सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त विपरीत नहुने गरी कानुन बमोजिम गर्न गृहमै फिर्ता पठाएको छ, उनले बताएका हुन्। चौधरीलाई केही समय अघि मात्रै सर्वोच्च अदालतले उच्च अदालतको जन्मकैदको फैसलालाई सदर गरिदिएको थियो। सरकारले गणतन्त्र दिवसका दिन राष्ट्रपतिबाट सजाय माफी गराउन प्रस्ताव गरेको थियो। टिकापुर घटनामा संलग्न भएको भन्दै चौधरी कारागारमा रहेका छन्। यसै गरी टिकापुरमा हत्या भएका नेपाल प्रहरीका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा बोहराले राष्ट्रपति कार्यालयमा निवेदनलाई राष्ट्रपति कार्यालयले गृह मन्त्रालयमा कार्यार्थ पठाएको छ। गृहबाट रेशमलाल चौधरीको सजाय माफी सम्बन्धी फाइल पुगेपछि बोहराकी पत्नी शारदा बोहराले राष्ट्रपति कार्यालयमा निवेदन दिएकी थिइन्। उक्त घटनापछि आफू र आफ्नो परिवार निरन्तर पीडामा रहेको बताउँदै सजाय माफीको कुराले घाउमा थप नुनचुक थपिएको बोहराको निवेदनमा उल्लेख गरिएको छ। दर्शकबिन, अन्ततः रेशमलाल चौधरीलाई सजाय माफी दिने गृह मन्त्रालयको प्रस्तावलाई राष्ट्रपति पौडेलले फिर्ता गरिदिएका छन्। दर्शकबिन, यसैबीच यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध युद्ध अपराधको मुद्दालाई कानुनी कारवाहीको दायरामा ल्याउन माग गर्दै सर्वोच्च अदालतमा निवेदन परेको छ। लेलिन विष्ट सहितले शुक्रबार प्रधानमन्त्री प्रचण्ड, तत्कालीन माओवादी केन्द्रका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाएर कानुनी कारवाहीको दायरामा ल्याउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएका हुन्। आफूहरूलाई बाल अवस्थामा युद्धमा प्रयोग गरेको भन्दै प्रचण्ड र भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाइनुपर्ने जिकिर रिट निवेदनमा गरिएको छ। साथै आफूहरूलाई बाल सेनाको दर्जाबाट वञ्चित गर्ने किसिमका कार्य नगर्नु भनी विपक्षीहरूका नाममा परमादेशको आदेश जारी गर्न पनि उनीहरूले माग गरेका छन्। रिट निवेदनमा भनिएको छ, सशस्त्र द्वन्द्वमा बाल सेना भर्ती गर्नु गराउनु हुन्न भन्ने तथ्य ढाँटी हामी जस्तालाई बाल सैन्यको रूपमा भर्ती गरेर हाम्रो सुन्दर भविष्य बर्बाद गर्ने र युद्ध अपराधको भागीदार भई अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन गर्ने विपक्षी द्वय पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईमाथि प्रचलित अन्तर्राष्ट्रिय कानुन बमोजिम कानुनको दायरामा ल्याउन राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आवश्यक पर्ने कार्य गर्नु र घरेलु रूपमा कानुनको दायरामा ल्याउन संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदसँग सामान्य गरी संयुक्त राष्ट्रसङ्घ आयोग उदाहरणका लागि रुवान्डाका वा युगोस्लाभियाका स्थापित आयोग ट्रिब्युनल स्थापित गरी कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाउनु र सोको प्रगति विवरण सम्मानित सर्वोच्च अदालतलाई नियमित रूपमा पेश गर्नु भनी परमादेशको आदेश जारी गरी पाऊँ भनेर रिट निवेदनमा माग गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री प्रचण्डलाई युद्ध अपराधको मुद्दा दर्ता गरी सर्वोच्च अदालतमा कटघरामा ल्याउनुपर्छ या पर्दैन? यसबारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार अभियुक्त लक्ष्मी महर्जन पक्राउ परेकी हुन्। नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर ठगी गरिएको प्रकरणकी फरार अभियुक्त लक्ष्मी महर्जन पक्राउ परेकी छिन्। महर्जनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता सीताराम रिजालले जानकारी दिएका छन्।